हेलो हजुर, गुड मर्निङ। म हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु, मिजल्स दादुरा। यो नछुटाउनु होला है हजुरहरूले। अब लोकसेवामा र लाइसेन्समा प्रायः जसो क्वेसन सोधिने हो। ल अब हामी क्वेसनतिर लाग्छौँ। Vitamin deficiency common in severe मिजल्समा, severe मिजल्समा कुन भिटामिनको कमी हुन्छ? भिटामिन ए को कमी हुन्छ। र अर्को कुरा अब भिटामिन ए को साइन्टिफिक नेम के भयो? रेटिनोल भयो। के भयो? रेटिनोल। र भिटामिन ए को डिफिसियन्सी भयो भने के हुन्छ? नाइट ब्लाइन्डनेस हुन्छ। र अर्को कुरा, सबैभन्दा भिटामिन ए बढी केमा पाइन्छ? क्यारोटमा पाइन्छ। केमा पाउँछ? क्यारोटमा। क्यारोट छैन भने कलेजो छ भने सुरुमा कलेजो लगाउनु होला, दुइटै छ भने क्यारोट र कलेजो छ भने कलेजोमा लगाउनु होला, र कलेजो छैन भने क्यारोट चाहिँ कलेजो एउटा मात्रै दुई छ भने दुइटै मध्ये एउटा लगाउनु होला। ल बेस्ट। अब अर्को हामी भिटामिन के, भिटामिन के को साइन्टिफिक नेम के हो? फाइलोक्विनोन हुन्छ हैन। त्यसपछि अब भिटामिन के को कमीबाट के हुन सक्छ? ब्लिडिङको कमी हुन सक्छ, ब्लिडिङ डिसअर्डर हुन सक्छ, के ब्लिडिङको समस्या, क्लोट हुने समस्या आउँछ हैन। अर्को कुरा अब हामी भिटामिन डी को कुरामा जाउँ। भिटामिन डी भनेको के को कमीबाट हुने हो भन्नाले भिटामिन डी को कमीबाट ओस्टियोमालेसिया एडल्टमा हुन्छ र रिकेट्स भने चिल्ड्रेनमा हुन्छ। यसको साइन्टिफिक नेम पनि सोध्न सक्छ, खोलिक्याल्सिफेरोल र क्याल्सिफेरोल हुन्छ। र डीमा भिटामिन सी को साइन्टिफिक नेम पनि सोध्न सक्छ, स्कर्भी भन्छ हैन, एस्कर्बिक एसिड भन्छ हैन। अनि त्यसपछि यसको कमीबाट के हुन्छ, कुन रोग लाग्छ? स्कर्भी भन्ने रोग लाग्छ। र स्कर्भी लागेपछि के हुन सक्छ, कस्तो खालको समस्या आउँछ हजुरहरूलाई? गिजाबाट रगत आउने हैन, ब्लिडिङ, गिजाबाट ब्लिडिङहरू आउने, छालाको समस्या हुने इत्यादि, कुनै घाउ भयो भने शरीरमा छिटो निको नहुने त्यस्तो समस्याहरू आउँछ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्टमा के भनेछ? Incubation period of measles is. हेर्नुहोस्, इन्क्युबेसन पिरियड मिजल्सको कति दिनसम्म हुन्छ? एमा 21 डेज, बीमा 14 डेज, सीमा 3 डेज, डीमा 28 डेज। यसको बेस्ट एन्सर के हुन्छ? 14 डेज हुन्छ। 10 देखि 14 डे भने 10 देखि 14 डेज पनि लगाउनु होला, 14 मात्रै छ भने सिङ्गल 14 डेज लगाउनु होला। र अरू टाइफाइडमा पनि कति हुन्छ? 10 देखि 14 डेजसम्म हुन्छ। ट्युबरकुलोसिसमा कति हुन्छ? 3 देखि 6 विकसम्म हुन्छ। र मम्समा कति हुन्छ? 2 विक्सदेखि 3 विक्ससम्म हुन्छ। यो कुराहरू नबिर्स्नु होला। ल अर्को क्वेसनमा हामी जाउँ। अर्को क्वेसन के भनेछ? मिजल्स इन्फेक्टिभ पिरियड is. हेर्नुहोस्, मिजल्सको इन्फेक्टिभ पिरियड भनेको कुन पिरियडलाई भन्ने हो? जस्तो कि इन्फेक्टिभ पिरियड भनेको हजुरहरूलाई थाहै होला, जस्तो कि त्यो बेला एकदम एकअर्काबाट अर्कोमा पनि सर्ने चान्स हुन्छ हैन। ल अर्को भनेको अब ए नम्बरमा हामी के जाउँ, 4 days before 3 days after the appearance of rashes, बीमा छ 3 days before and 4 days after the appearance of rashes, र सीमा छ 4 days before and 5 days after appearance of rashes, र डीमा छ 5 डेज बिफोर र 4 days after appearance of rashes. यसको बेस्ट एन्सर के हुन्छ? सी भयो, 4 days before 5 days after appearance of rashes हुन्छ। ल अर्को नेक्स्ट क्वेसनमा हामी which of the following is the reservoir of measles? मिजल्सको लागि रिजर्भायर के हो? एमा सोइल, बीमा म्यान, डीमा फोमाइट, डीमा मोङ्की। हेर्नुहोस्, रिजर्भायर भनेको के हो? पहिला रिजर्भायर बुझ्नुहोस्। रिजर्भायर भनेको जुन ठाउँमा वृद्धि विकास हुने हो क्या, मल्टिप्लिकेसन अफ माइक्रो अर्ग्यानिजमको हुने हो, ग्रोथ हुने हो, त्यस्तो ठाउँलाई के भन्ने हो? रिजर्भायर भन्ने हो। मिजल्सको लागि रिजर्भायर के हुन्छ? म्यान हुन्छ। के हुन्छ? म्यान हुन्छ। सोइल भनेको के हो? यसमा के हुन्छ? सोइलमा क्लोस्ट्रिडियम टिटानस हुन्छ। बुझ्नुभयो नि? सोइलको रिजर्भायर के हो? सोइल के को लागि रिजर्भायर हुन्छ? टिटानसहरू भयो, अनि अरू वर्महरू भयो हैन, इत्यादिहरू हुन्छ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Disease 3C which coryza cough conjunctivitis is के हुन्छ? एमा मिजल्स, बीमा इन्फ्लुएन्जा, सीमा टिबी, डीमा चिकन पक्स। हेर्नुहोस्, 3C भनेको कफ कोराइजा कन्जन्क्टिभाइटिस भनेको कुनमा हुन्छ? मिजल्समा हुन्छ। यसको बेस्ट एन्सर के भयो? मिजल्स।
ल, अर्को अब हामी इन्फ्लुएन्जा। इन्फ्लुएन्जा के हो? एउटा भाइरल डिजिज हो। यसको इन्क्युबेसन पिरियड कति हुन्छ? 18 to 72 आवर्ससम्म हुन्छ। र टिबी भनेको एउटा के हो? कोच डिजिज हो। यो कन्जप्सन डिजिज पनि भनिन्छ। यो कुन ब्याक्टेरियाले हुने हो? यो माइकोब्याक्टेरियम ट्युबरकुलोसिसले गर्दा हुने हो। चिकन पोक्स पनि के हो? एउटा भाइरल डिजिज हो, हैन। अरू अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Koplik spot is seen in, हेर्नुहोस् कप्लिक स्पोट कुन स्टेजमा कुन अवस्थामा देखिन्छ? हेर्नुहोस्, एमा छ इन्क्युबेसनमा, बी छ प्रोडर्मलमा, सी छ इरप्टिभमा, डीमा कन्भलेसेन्ट स्टेजमा। हेर्नुहोस्, यसको कप्लिक स्पोट भनेको कुन स्टेजमा देखिन्छ? प्रोडर्मल स्टेजमा देखिन्छ। कुनमा देखिन्छ? प्रोडर्मल स्टेजमा देखिन्छ। इन्क्युबेसन भनेको first appearance of sign and symptom भनेको के हो? इन्क्युबेसन पिरियड भनिन्छ। बुझ्नुभयो नि? अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Man is obligate host for, हेर्नुहोस् अब्लिगेट होस्ट भनेको जस्तो कि वृद्धि विकास हुने हो, जस्तो लिभिङ बिङलाई के भन्ने? अब्लिगेट होस्ट भन्ने हो। जस्तो कि मान्नुहोस् मलेरिया, एमा छ मलेरिया, बीमा छ डेङ्गु, सीमा छ मिजल्स, डीमा ऱ्याबिज। यसको बेस्ट एन्सर के हुन्छ? अब्लिगेट होस्टको मिजल्स हुन्छ। ल, अरू अब यो कुरा जानिराख्नुहोस्, मलेरिया के हो? एउटा प्रोटोजोअल डिजिज हो। यसको फाइभवटा स्पेसिस हुन्छ। मलेरिया भनेको मस्किटोको टोकाइबाट हुने हो। कुन मस्किटोको टोकाइबाट हुन्छ? फिमेल एनोफाइलिन मस्किटोको टोकाइबाट हुन्छ। र मोस्ट कमन मलेरिया नेपालमा पाउने भनेको प्लाज्मोडियम भिभाक्स हो र मोस्ट डेन्जरस भनेको फ्याल्सिपेरम हुन्छ। र अब यहीँबाट हामी डेङ्गुमा लागौँ। डेङ्गु भनेको एउटा के हो? भाइरल डिजिज हो। यो भनेको मस्किटोको टोकाइबाट हो। कुन मस्किटोको? एडिस एजिप्टीको टोकाइबाट हुने हो। रेबिज पनि के हो? एउटा भाइरसै हो। यो के को टोकाइबाट हुने हो? रेबिज भनेको डग बाइटहरूबाट पनि हुन सक्छ। ल, अर्को अब नेक्स्ट क्वेसनहरूमा हामी जाउँ। The source of infection of measles is, हेर्नुहोस् मिजल्सको सोर्स अफ इन्फेक्सन के हो? जस्तो कि कस्तो मान्छेलाई हामी मान्यौँ कि यो सोर्स अफ इन्फेक्सन हो? हेर्नुहोस्, ए भनेको केस अफ मिजल्स भनेको त्यो बिरामी हो, र बीमा क्यारियर, र सीमा बोथ, र डीमा नन। हेर्नुहोस्, जुन मान्छे स्वयं बिरामी छ त्यो के भयो? त्यो सोर्स अफ इन्फेक्सन भयो। क्यारियर मिजल्समा हुँदैन। यसको बेस्ट एन्सर के भयो? ए नम्बर। त्यसपछि नेक्स्टमा हामी sub clinical infection is not seen. Sub clinical infection कुनमा देखिँदैन? एमा छ मम्स, बीमा छ रुबेला, सीमा छ पोलियोमाइलाइटिस, डीमा छ मिजल्स। यसको बेस्ट एन्सर के हुन्छ? मिजल्स हुन्छ, हैन? के हुन्छ? मिजल्स हुन्छ। ल, अब मम्स भनेको के हो? प्यारोटिड ग्ल्यान्डको इन्फेक्सन हुनलाई के भनिन्छ? मम्स भनिन्छ। भन्नाले प्यारोटिड ग्ल्यान्डको इन्फ्लामेसन गराउँछ, हैन? ल हेर्नुहोस्, मम्सले हाम्रो शरीरको सबभन्दा अब मम्समा मेन जान्नुपर्ने के हुन्छ? मोस्ट कमन कम्प्लिकेसन, कुन कम्प्लिकेसन हुन्छ? ओर्काइटिस ओफ्राइटिस नबिर्स्नु होला है। र मम्समा कुन ग्ल्यान्डलाई इफेक्ट पार्छ? प्यारोटिड ग्ल्यान्डलाई इफेक्ट पार्छ भनेर बिर्सिनु होला है। ल, त्यसपछि हामी पोलियोमाइलाइटिस पनि भाइरल डिजिज हो, हैन? यो पोलियो भनेको पोलियोमाइलाइटिस भनेको पोलियो भाइरसबाट लागिने हो। यसमा कुन कुन पोलियो विरुद्ध कुन भ्याक्सिन दिइन्छ? आइपिभी र के हुन्छ? ओपिभी दिइन्छ, नबिर्स्नु होला है। र ओपिभी भनेको केबाट बिग्रिन्छ? लाइटबाट बिग्रिन्छ, नबिर्स्नु होला है। मिजल्स रुबियोला is cause by, हेर्नुहोस् मिजल्स रुबेला केबाट लाग्छ? हेर्नुहोस्, एमा छ आरएनए पारामाइक्सो भाइरस, बीमा छ ह्युमन हर्पेस भाइरस, सीमा छ अर्थोमाइक्सो भाइरस, डी छ टोगा भाइरस। यसको बेस्ट एन्सर के भयो? आरएनए पारामाइक्सो भाइरस हुन्छ। के हुन्छ? आरएनए पारामाइक्सो भाइरस हुन्छ। ल, अर्को अब नेक्स्ट क्वेसनमा हामी जाउँ। हर्पेसहरू जस्तो कि मान्नु अब हर्पेसहरू प्रायः जसो कहाँ हुन्छ? हेर्नुहोस्, एउटा हर्पेस सिम्प्लेक्स हुन्छ, एउटा हर्पेस जोस्टर हुन्छ, हैन? एउटा सिम्प्लेक्स र भनेको सिम्प्लेक्स भनेको माउतिर हुन्छ र टाइप 2 के हुन्छ? जेनाइटल एरियातिर हुन्छ, सोधिन सक्छ है हजुरहरूलाई। त्यसपछि measles vaccine is not given before भन्नाले मिजल्स भ्याक्सिन कति महिनाभित्र दिँदैन? एमा छ 12 मन्थ, बीमा छ 9 मन्थ, सीमा छ 15 मन्थ, डीमा छ 18 मन्थ। यसको बेस्ट एन्सर के होला? 9 मन्थ। ल, त्यसपछि The diluent use for measles vaccine shall be stored. हेर्नुहोस्, डाइलुएन्ट भन्नाले जुन डाइल्युट गरेको हुन्छ, जुन कोल्ड बक्समा लिएर जान्छ होइन, त्यो भ्याक्सिनको टेम्परेचर हामी कति डिग्री सेल्सियसमा राख्ने हो? हेर्नुहोस्, -20 डिग्री सेल्सियस टेम्परेचरमा कि बीमा -2देखि 8 डिग्री सेल्सियस टेम्परेचरमा, सीमा 4देखि 4 degree Celsius to 8 degree Celsius, room temperature। यसको बेस्ट एन्सर के हुन्छ? सी हुन्छ। ल, What is the mode of transmission of measles? मिजल्सको transmitted route कुन हो? ए भनेको बाई फेको-ओरल, बीमा छ by droplet infection, by vehicle borne, डीमा छ भेक्टर। यसको बेस्ट एन्सर के होला? बाई ड्रोपलेट इन्फेक्सन हुन्छ। ल, त्यसपछि फेको-ओरल रुटबाट के हुन्छ? वाटर बोर्न डिजिजहरू सर्दो रहेछ होइन, यो कुराहरू नबिर्स्नु होला। र भेक्टरबाट के हुन्छ? भेक्टर बोर्न डिजिजहरू सर्छ होइन, जस्तो कि मलेरिया, कालाजार, त्यसपछि डेङ्गु। त्यसपछि के भनेछ? Most serious complication of measles is। हेर्नुहोस्, मिजल्सको सिरियस कम्प्लिकेसन के हुन्छ? कप्लिक स्पोट, पाइरोटिज, त्यसपछि मिजल्स इन्सेफ्लाइटिस, ओटाइटिस मिडिया। हेर्नुहोस्, डेन्जरस कम्प्लिकेसन भन्नाले सिरियस कम्प्लिकेसन कुन भन्ने हो? मिजल्स इन्सेफ्लाइटिस भन्ने हो। ल, कप्लिक स्पोट भनेको बकल म्युकोसामा देखिन्छ, फर्स्ट र सेकेन्ड मोलारको बिचमा देखिन्छ होइन। र ओटाइटिस मिडिया भनेको यो पनि इन्फेक्सन गराउँछ मिजल्समा, यो अब मिडल इयरको इन्फेक्सन हुने हो, त्यसलाई ओटाइटिस मिडिया भनिन्छ। र carrier are not see in the case of भन्नाले क्यारियर कुनमा हुँदैन? एमा छ टाइफाइड, बीमा छ कोलेरा, सीमा छ टिबी, डीमा छ मिजल्स। कुनमा हुँदैन क्यारियर? क्यारियर मिजल्समा हुँदैन। यसको बेस्ट एन्सर के भयो? मिजल्स। र टाइफाइडमा के हुन्छ? क्यारियर हुन्छ, कोलेरामा पनि क्यारियर हुन्छ र टिबीमा पनि क्यारियर हुन्छ। यसको बेस्ट एन्सर के होला? मिजल्स। हस्, thank you. हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई च्यानल हेरेर सब्सक्राइब गर्नुहोला। हस्, thank you.